Hi guys, welcome back छ तपाईहरुलाई मेरो युट्युब भिडियोमा। म चाहिँ रक्षा पौडेल फेरि पनि आइसकेको छु। अनि आज चाहिँ अरू बेला जस्तै नर्मल भिडियो छ। आज चाहिँ म पकाउँदैछु करेला र आलुको सब्जी, जुन चाहिँ मेरो हेटेस्ट सब्जी हो। मलाई मन पर्दैन, म तितो सब्जी खाँदिनँ। तितोमा फेरि सुपारी चाहिँ मनपर्छ गाइस, तर करेला मन पर्दैन सब्जी। अनि यो मैले मेरो यो कपाल चाहिँ आफै काटेको है गाइज, अस्ति दसैँमा आफै, दसैँको तिहारमा आफै काटिदिएको मैले, तर पनि ठिकै छ। मैले चाहिँ भिडियो अपलोड नगरेको धेरै दिन भयो। भिडियो अपलोड गर्न पनि खै मन नलागेको भन्नु कि कन्टेन्टहरू नभएको भन्नु कि के हो, न्यु न्यु भएर होला त्यस्तो। अस्ति 2-4 दिन चाहिँ भिडियो बनाऊ बनाऊ वाला फिल भइरहेको थियो, फेरि आजभोलि अलिक डाउन भइरहेको छु क्या, बनाउन मन लाग्छ मन लाग्दैन त्यस्तो हुन्छ नि, बिचमा छु क्या, मन बनाऊ नबनाऊ बनाऊ नबनाऊ। But today I have decided कि आज चाहिँ म छोटो भए नि भिडियो बनाउँछु भनेर। के छ सबैजनाको कमेन्ट गरिदिनु होला, सन्चै हुनुहुन्छ हुँदैन भनेर। म चाहिँ एकदम सन्चै छु। आज चाहिँ म पकाउँदैछु तितो तितो करेला र आलुको सब्जी। कतिजनालाई मनपर्छ कतिजनालाई मन पर्दैन। अनि मलाई चाहिँ यो करेला र आलु मन पर्दैन गाइस, तर पनि मन पकाउनु परेको छ, अरूले खानुहुन्छ नि त। मम्मीहरूको चाहिँ फेभरेट हो, तर मलाई मन पर्दैन, र पनि मन नपरे पनि पकाउनु त पर्यो, त्यही भएर पकाउँदैछु। मैले धेरैजनालाई मनपर्छ भनेको पनि सुनेको छु क्या, मेरो साथीभाइहरू, मभन्दा सानो बहिनीहरूलाई पनि, मेरो मामाको छोरी आरुषीलाई चाहिँ फेरि करेला फेभरेट अरे, तर मलाई चाहिँ मन पर्दैन करेला। के गर्नु गाइस, नमन परे पनि कहिले कहिले आफूलाई मन नपर्ने सब्जी पनि पकाउनु पर्ने हुन्छ। जहिले जहिले मिठो मिठो सब्जी, जहिले जहिले मनपर्ने कुरा मासु माछा होइन, त्यस्तो मात्रै त हुँदैन नि त। त्यही भएर करेला र आलु भए पनि पकाउँदैछु, आफूलाई मन नपर्ने सब्जी पनि पकाउनु पर्छ। तपाईँहरूको के को सब्जी पकाउनु भयो आज, तपाईँहरूले कमेन्ट गरिदिनु भयो होला, केसँग खानुभयो खाना भनेर। तिर चाहिँ जाडो सुरु भइसकेको छैन अहिलेसम्म। अब जाडो छैन भन्नाले बेलुका त जाडै हुन्छ, तर पनि दिउँसो बिहान भने जाडो छैन अहिलेसम्म। तपाईँहरूकोतिर जाडो छ छैन? हामी झापाको मान्छेलाई चाहिँ जाडो आइसकेको छैन। यसो हल्का हुस्सु लागे जस्तो धुम्म धुम्म टाइपको चाहिँ भइरहेछ आजभोलि, जाडो लगभग सुरु भयो नि त। अनि मेरो फुल हेर्नुहोस् गाइज, के भन्छ मखमली फुल हो, गोदावरी फुल कोपिला बसेको छ लटरम्मै भएर। म तपाईँहरूलाई एकैचोटि फुलेपछि देखाउँछु गाइज, तपाईँहरूलाई पक्कै पनि लोभ लाग्नेछ। मैले इन्डोर प्लान्टको भिडियो जब मेरो फुल फुल्छ त्यति बेला म सब घरमा के के इन्डोर प्लान्टहरू छ, मलाई नाम थाहा भएका नाम थाहा नभएका प्लान्टहरू म सबै तपाईँहरूलाई अपडेट दिन्छु, देखाउँछु, हेरिदिनु होला भिडियो। यो फुल चाहिँ गाइज होइन, यहाँ तल गमलाको यहाँदेखि सुरु भएको होइन, बढेर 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 माथि पुगिसक्यो। अहिले त मभन्दा अग्लो छ फुल, म यहाँसम्म पुग्छु, फुल यति माथि छ र पनि कोपिला बस्न छोडेको छैन, अझै पनि कोपिला बसेको बसै फुलेको फुलै छ। घरमा रोप्नको लागि चाहिँ एकदम राम्रो हुने रहेछ क्या यो फुल, फुलिरहेछ क्या तल हेर्नु न, तल सबै फुलिरहेछ, तल पनि बढिरहँदो रहेछ क्या फुल्दै। फेरि पानी हालिरहेको छौँ हामी, डेली पानी हालेको भएर होला कोपिला बसेको बसै फुलेको फुलै रोकिँदैन। यहाँ पनि छ हामीहरू चाहिँ अहिलेको हाम्रो लेटेस्टवाला फुलहरू चाहिँ यिनीहरू नै हो अहिलेसम्म चाहिँ। सितारा फुल गाइज, सेम पर यो सेन्ट चाहिँ आउँदैन तर पनि राम्रो देखिन्छ फुल्ला फेरि। अनि यो चाहिँ यो पनि बेगनबेली नै हो, तर यो अलिक अर्कै खालको हो। त्यो भनेको त्यो झुप्प झुप्प भएर फुल्ने हो होइन, त्यो मकैको घोगा जस्तो, यो चाहिँ झपझपी फुल्छ क्या, यत्रो यत्रो थुङ्गा। अनि हाम्रो राम्रो राम्रो फुल गाइज हेर्नु न, लोभ लाग्दो छ, सबैलाई मन परिरहेछ। यसको पनि ओरेन्ज येल्लो येल्लो कलरको छ फुल, ओरेन्ज भन्नु कि येल्लो भन्नु, तर एकदमै एकदमै राम्रो छ। के गर्नु गाइज, भिडियो त बनाउ बनाउ लाग्छ कहिले कहिले। कस्तो राम्रो देखेछ हौ आकाश, रातो, फेरि ब्याक गरेर देखाउनु पर्यो, सनसेट भइसक्यो नि त त्यही भएर। अनि गाइज भिडियो बनाउन मन लाग्छ कहिले लाग्दैन, कस्तो दोधार दोधारमा छु म चाहिँ। कन्टेन्ट पनि त्यो खाने यादै हुँदैन क्या, के बनाऊ के नबनाऊ, बनाऊ कि नबनाऊ वाला दोधार दोधारमै मेरो दिन जान्छ। अनि फेरि मेरो इक्जाम आउन आँटेको छ। इक्जाम भन्दा नि अहिले चाहिँ मेरो भाइबाले गरेर पिर छ क्या गाइस होइन। आफूले काम गरौँ नगरौँ तर एउटा छ, एउटा केही आउन आँटेको छ भनेपछि चाहिँ टेन्सन हुँदो रहेछ क्या। गर्न पनि गर्दिनँ होइन, इक्जामको रुटिन आयो, पढ्न पनि थालेको छैन। अनि भाइबा छ हाम्रो, I think यो स्याटरडे नभए यो स्याटरडे सायद पोस्टपोन भएर अर्को स्याटरडे नै हुनसक्छ। तर पनि त्यो पनि गरेको छुइनँ अनि पढेको पनि छुइनँ। तर पनि त्यो टेन्सन क्या, त्यो ला मेरो त भाइबा छ, ला रिपोर्ट बनाउनु पर्ने, ला इक्जाम आयो, ला पढ्नुपर्ने भनेर त्यो फोकसै नहुँदो रहेछ क्या। अस्तिसम्म चाहिँ फ्रिली भिडियो बनाउने यताउति ह्यानत्यान ह्यानत्यानवाला हुन्थ्यो। अहिले चाहिँ कस्तो त्यो लो फिल भयो जस्तो, टेन्सन त्यो नगरे पनि के एक किसिमको टेन्सन हुँदो रहेछ क्या, केही काम छ गर्न भन्ने भएपछि। अनि अब मैले अस्तिको दिन माछा पकाउनु भएको थियो, अस्तिको दिन कि हिजो, अनि त्यसको पनि क्लिपहरू चाहिँ मैले भिडियो बनाइरहेको छु, भिडियो हाल्छु भनेर। अनि फेरि हाल्छु भनेर भिडियो बनाएको छु, तर एडिट गरेर हालेको चाहिँ छुइनँ। हेर्नु न, अल्छे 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 भइसकेको छु। अनि कहिले कहिले त्यस्तै हुँदो रहेछ हौ। अस्ति चाहिँ पुरा जोस जाँगर लिएर 500 सब्सक्राइबर्स बनाउँछु म अब एक महिनामा भन्नेवाला फिल आइरहेको थियो। अनि अहिले फेरि छैन गाइज, हेर्नु न। जसले नि सब्सक्राइब नगरी हेरिदिनु भएको छ भिडियो, प्लिज सब्सक्राइब गरिदिनु होला, अलिकति मोटिभेट भएर गर्न मन लाग्छ कि। यस्तो हुँदैछ मेरो करेला चाहिँ पाक्दैछ। यसरी नै हो करेला पकाउने जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ यसरी नै पकाउँछु, टाँसिन्छ अनि भर्सक नटाँसियोस् भन्ने हिसाबले नै पकाइरहेको हुन्छु। कहिले कहिले टाँसिन्छ, कहिले कहिले चाहिँ मजाले सर्लक्कै पाक्छ। करेला चाहिँ लगभग पाकिसकेको छ गाइज। अनि म हाल्न जाँदैछु यो भनेको जिरा र धनियाँको धुलो हो। मैले नि परपरी भुट्नुपर्छ जिरा र धनियाँलाई, एकछिन तताउनुपर्छ कराईमा, अनि मिक्सरमा पिसेर बनाएको हो यो चाहिँ। हल्का हालिदिनुपर्छ, धेरै हाल्नु पर्दैन। हेर्नु न हल्का डढे जस्तो छ तल कराई, तर कराई डढे पनि उयो चाहिँ डढेको छैन है, फेरि त्यस्तरी सब्जी चाहिँ डढेको छैन। यस्तै हो, यस्तै हो गाइज, मैले पकाउनु चाहिँ यस्तै यस्तै हो मेरो पकाइ त। अचार बनाउन चाहिँ म अल्छे छु गाइज है, अचार चाहिँ म बनाउँदिनँ। भात सब्जी जेसुकै पकाउँ होइन नपकाउँ, दाल पकाउँ नपकाउँ, तर म जे गरेर गरे पनि अचार चाहिँ बनाउँदिनँ। मलाई मेरो हात पोल्छ क्या गाइज, हुन त सबैको पोल्छ होला अचार बनाउनेहरू जतिको हातहरू होइन, तर मेरो गाइज मेरो धेरै छिटो पोल्छ क्या हातहरू। उयो के अरे सिलौटोमा पिसेको मसलाहरू पिस्यो भने हात यति छिटो पोल्छ, फेरि 3 घन्टा जति 2-3 घन्टै पोल्छ क्या। त्यही भएर त्योभन्दा बेस्ट अचारै नबनाउनु हो भनेर म अचार बनाउँदिनँ। मम्मीलाई पनि थाहा छ हात पोल्छ बहिनीको भनेर, अनि आफै बनाउनुहुन्छ अचारहरू चाहिँ। मम्मी फेरि अचार बनाउनमा फुर्ती हुनुहुन्छ क्या, कहिले आलुको अचार बनाउनुहुन्छ, त्यो आलुको चोखा भन्छ नि हो, त्यस्तो आलुको बनाउनुहुन्छ, कहिले मटर आलुहरूको बनाउनुहुन्छ, कहिले टमाटरको पिसेर बनाउनुहुन्छ, कहिले के बनाउनुहुन्छ, कहिले करेलाको अचार बनाउनुहुन्छ, कहिले के हो त्यो उयो सागको डन्ठीको के भन्छ हौ डन्ठी अरे उयसको पालुङ्गोको सागको त उयसको बनाउनुहुन्छ। दामी दामी अचार बनाउनुहुन्छ हाम्रो मम्मी चाहिँ। तर म भने एक नम्बरको अल्छी छु, म बनाउँदिनँ। पछि पनि म मिक्सरमा बनाउँछु क्या गाइज, पछि होइन अहिले पनि म मिक्सरमै बनाउँछु क्या। मोमोको अचारहरू जस्तो स्टाइलको मोमो अचार चाहिँ म बनाउँछु, तर सिलौटोमा पिसेर चाहिँ बनाउँदिनँ। यस्तो हुन्छ नि एउटा कुट्ने, त्यो कुट्ने चाहिँ हुनुपर्ने नि, त्यसमा त्यसो हुँदा चाहिँ पोल्ने ओर्ने टेन्सन हुन्थेन नि त, त्यो यस्तो क्याच क्याच पारेर। त्यो चाहिँ छैन क्या हाम्रोमा। मिक्सर र सिलौटो छ, त्यो ओखली छैन क्या, ओखली, त्यो ओखली भए चाहिँ बनाउनु हुन्थ्यो। तर नभएर पनि मलाई फाइदै भएको छ, मम्मीले आफै बनाउनुहुन्छ नि त। त्यो थियो भने त मैले बनाउनु पर्थ्यो, अहिले त एक्सक्युज लिन मिल्छ नि त। अब चाहिँ म दाल पकाउनु कि नपकाउनु सोध्छु अनि पकाउँछु ल। तपाईँहरूलाई हेर्नु न, नेल पोलिस लगायो, धन्दा सन्दा गरिन्छ, एक दिनमै जान्छ, तीमाथि भाँचेर नङ्ग्याएको पनि भाँच्यो, अनि कस्तो घिनलाग्दो देखिन्छ हौ। अनि कतै जानु मन चाहनु छ भने फेरि नेल पोलिस लगाउन मन लाग्छ। आज बिहान नेल पोलिस लगाएको छ भने बेलुका धन्दा गरेको छ, लुगा धोएको छ भने यस्तो हुन्छ हालत।
मैले करेला र आलु पकाइसकेपछि चाहिँ मम्मी आउनुभयो अनि मेवा पाकिरहेको थियो अनि राखिरहेको थियो कि काटेकै थिएन। अनि मम्मीले चाहिँ मेवाहरू काटिदिनु भयो। मम्मी चाहिँ खासै खानुहुन्न यस्तो चिसो कुराहरू, एलर्जी हुन्छ मम्मीलाई, चिसोको एलर्जी छ, तर पनि हामी खान्छौँ। अनि दाना रहेछ भने बिउ छर्नु पऱ्यो, गुलियो छ यो मेवा भन्दै हुनुहुन्थ्यो। अन्तिममा त मेवा काट्दा त मेवाको भित्र त एउटा पनि दाना रहेन रहेछ। अनि खाएर हेरेको यस्तो मिठो थियो क्या, गुलियो थियो। अनि मावलोको आमा पनि आउनु भइरहेछ। अनि मावलोको आमाले, मैले, बाबाले खायौँ। अनि हेर्नु न एउटै पो दाना छैन त, फेरि पाकेको चाहिँ आफै बोटमै पाकेको मेवा हो, तर पनि दाना चाहिँ छैन। कस्तो अचम्म। अहिले त के के हुन्छ हुन्छ। अस्ति हाम्रो आमा, घरको आमाले त झन् मेवाभित्र पनि अर्को सानो मेवा थियो अरे। अनि मम्मीले चाहिँ फेरि बोडी र आलु केलाइदिनु भयो। अनि मैले बोडी र आलुलाई पनि बसाइदिएँ। म चाहिँ एउटा मात्रै सब्जी पकाउनु पऱ्यो भन्दै थिएँ, अल्छी अल्छी छु कि गाइज म चाहिँ, तर मम्मीले चाहिँ हुँदैन एउटा सब्जीले भन्नुभयो। अनि दालहरू पकायौँ ओऱ्यौँ, अनि बोडी र आलु पनि पकायौँ। अनि मैले चाहिँ बसाइ मात्रै दिएको, मसलाहरू चाहिँ मम्मीले नै हाल्नुभयो। हेर्नु गाइज, बोडी र आलु चाहिँ मिठो गरेर पाकी पनि सकेको छ। हामी चाहिँ टमाटर खासै धेरै हाल्दैनौँ आजभोलिको टमाटर। जहिले जहिले मासु पकाएको मात्रै भिडियो कति बनाउनु भनेर आज चाहिँ मैले नर्मल सब्जी पकाएको पनि भिडियो बनाइदिएको गाइज। I hope तपाईँहरूले मन पराइदिनुहुन्छ।
Thank you so much guys for watching my video. मैले चाहिँ छोटो भिडियो बनाएँ, नबनाउनु भन्दा यसो छोटो भए नि हालौँ न भनेर बनाएको। अनि फेरि फेरि भिडियो बनाएर फेरि फेरि भिडियो लिएर म आउने नै छु। सो गुड नाइट सबैलाई, बाई बाई।